यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाई अभियानमा। र आज म हेर्नुहोस् अत्यन्तै सुन्दर मेरो मनपर्ने ठाउँमा आएको छु। मौसम सफा छैन तथापि सुन्दर देखिन्छ। मैले हिजो पनि भनेको थिएँ कि यहाँको पातलेहरू यति बेला फुलेर एकदम सुन्दर हरियाली देखिएको छ। हरियोमा यो के कलर भन्ने हैन, यो फुल फुलेको कटुसको अत्यन्तै सुन्दर छ। ल, अनि मेरो भारी पुगिसकेको छ आज। अस्ति नयाँ वर्षमा यहाँ धेरै फोहोर फालेका छन्, त्यस कारणले गर्दाखेरि यहाँ आउनको लागि अलिकति समय नै लाग्छ, समय मिलाएरै आउनुपर्छ। अनि आज चाहिँ म बिहान अलि चाँडै उठेर आएँ यहाँ, त्यस कारणले अनि यतातिर फोहोर टिपेँ अनि फर्किन लागेको छु। मैले अस्ति सन् 2025 भरि टिपेको फोहोरहरू चाहिँ जम्मा गरेका थिएँ। प्लास्टिक, बोतल अनि क्यान तीन प्रकारको फोहोरहरू छुट्टा छुट्टै राखेको थिएँ। अनि सकेसम्म रियुज पुनः प्रयोग गर्ने त्यस्ता खालका पाइयो भने उहाँहरूलाई पठाउने भनेर मैले यति धेरै दुःख गरेँ, तर मैले उनीहरूलाई बोलाएको पनि आउनु भएन। अनि साह्रै व्यवस्थापन गर्न असहज भएर मैले चाहिँ नगरपालिकाको गाडीमा पठाएँ। मलाई चाहिँ किन त्यो पठाउनु मन थिएन भन्दाखेरि चाहिँ त्यहाँनिर त्यो सबै जलाउँछन् होइन, हाम्रो ओखलढुङ्गाको गेट भनौँ न, त्यहाँनिर आउँदा आउँदै त्यहाँ जहिले पनि जलिरहेको हुन्छ, त्यहाँ नाक थुन्नुपर्ने समस्या। अनि बाहिरबाट आउने मान्छेहरूले पनि ठ्याक्कै ओखलढुङ्गा आउने बित्तिकै होइन, ओखलढुङ्गाको पहिचान चाहिँ एकदम नराम्रो पर्ने भएर मलाई त्यो पठाउनु मन थिएन। तथापि मसँग कुनै पनि उपाय नभएको कारणले मैले एकदमै मन गह्रौँ बनाउँदै पठाएँ। अनि अहिले पनि मनमा कस्तो नराम्रो बिजिरहेछ। हाम्रो देशमा फोहोरको दीर्घकालीन व्यवस्थापन नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको परिस्थितिहरू सृजना भएको छ। अनि अस्ति ओखलढुङ्गा सामुदायिक अस्पताल अन्तर्गतको अहिले सिबिआइडी कार्यक्रम सिद्धिचरण नगरपालिका र चिसोङको गढी गाउँपालिकामा सञ्चालन भइरहेको रहेछ। र मैले सुनेको थिएँ हरेक वडामा चाहिँ एउटा इन्सिनेरेटर भनेको फोहोर व्यवस्थापन गर्ने एउटा स्थापना गर्ने भन्ने खालको कुरा चाहिँ गर्नुभयो। त्यो कुराले म अत्यन्तै धेरै खुसी छु। र यस विषयमा हाम्रो स्थानीय सरकारले पनि चासो दिन एकदमै जरुरी छ, किनभने हरेक दिनमा प्लास्टिक जन्य फोहोरहरू चाहिँ एकदमै बढिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यदि हामी समयमै बुद्धि पुर्याएनौँ भने भविष्यमा धेरै पछुताउनु पर्ने अवस्थाहरू आउनेछन्। अनि यदि तपाईँ यो थाम डाँडा आउन चाहनुहुन्छ भने जब रमाइलो डाँडाबाट माथि आउनुहुन्छ हाम्रो आफ्नो एफएमको बाटो हुँदै, अनि त्यसपछि यहाँ दुईवटा बाटो छ, एउटा ठाडै उकालो आउने र यता बिब्लाटे साइडमा चाहिँ अलि दम्साइलो छ, अलि त्यति गाह्रो छैन। त्यसकारण तपाईँ आउनुहोस् आफ्नो एफएमको बाटो हुँदै। पर अहिले झाँक्री ढुङ्गामा शिवजीको मूर्ति पनि खोपिएको छ त्यहाँ। तपाईँ त्यो हेर्दै यता बिप्लाटे साइड आउनुहोस्। अनि ठ्याक्कै सिमेन्टेड स्टेपहरू छ, त्यो बाटो आउनुभयो भने एकदम सहज हुन्छ। अनि यता सट्टै यतातिर घुमेर निहालेर अनि झर्ने बेलामा चाहिँ तपाईँहरू यहाँ तल त्यो जुन ठाडो उकालो छ, हजार खुड्किला भनेर निकै परिचित थियो पहिला, त्यो ओह्रालो झर्नुभयो भने चाहिँ तपाईँको लागि एकदम सहज हुन्छ अनि एकदम रमाइलो पनि हुन्छ है। अनि म जहिले पनि आउँदाखेरि त्यसरी नै आउँछु, एकदम रमाइलो पनि हुन्छ, सहज पनि हुन्छ। ल, यस्तो अवस्था छ यहाँको, हेर्नुहोस् अत्यन्तै सुन्दर छ है। अब माथि माथि लेकमा चाहिँ यति बेला चिमाल लाली गुराँसहरू फुलेर लटरम्मै छ। अनि यतातिर चाहिँ अहिले पातले फुलेर लटरम्मै छ। यी यस्ता प्लास्टिक जन्य फोहोरहरू, हाम्रो लत्ता कपडा जुत्ता चप्पलहरू एकदमै न्यूनीकरण गरौँ अनि आएका फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गरौँ। म तपाईँहरूलाई यसरी नै फोहोर टिपेर हिँड्नुहोस् भन्दिनँ, तर यसको मेरो मूल आशय भनेको चाहिँ हामीबाट निस्केका फोहोरहरू जताततै नफाल्नु हो। यदि हामीले फोहोर फालेनौँ भने जताततै यसरी असरल्लै फोहोरहरू पनि हुँदैन, कसैले टिप्नुपर्ने आवश्यकता पनि हुँदैन। हामी एउटा सचेत नागरिक भएको कारणले गर्दाखेरि सबै समाजको निर्माण गर्नलाई हामीले आफ्नो व्यवहारमा लागू गर्नुपर्ने चाहिँ एकदमै जरुरी छ है त। यति सुन्दर छ। ल, धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।